सरकारले अपेक्षा गरेअनुसार लगानी भित्रिन सकेको छैन। लगानीको वातावरण नभएको भनेर लगानीकर्ता हच्किएका छन्। तर विश्व बैंकले हिजो सार्वजनिक गरेको एक अध्ययन प्रतिवेदनले नेपालमा व्यवसाय गर्ने वातावरणमा उल्लेख्य सुधार भएको देखाएको छ। व्यवसाय गर्ने वातावरणका दृष्टिले नेपाल यो वर्ष 16 स्थानमाथि उक्लिएको डुइङ बिजनेस रिपोर्टले देखाएको छ।
नेपाल गत वर्ष विश्व बैंकको डुइङ बिजनेस प्रतिवेदनको सूचीमा 5 स्थान तल झर्दै 110औं स्थानमा थियो। संसारका 190 मुलुकको व्यवसाय गर्ने वातावरणको अध्ययन गरेपछि विश्व बैंकले नेपाललाई यसपालि 94औं स्थानमा सूचीकृत गरेको छ। कम्पनी दर्ता, निर्माण अनुमति, कर तिर्ने समय, विदेशी मुलुकसँगको आयात निर्यात, कर्जामा पहुँच, लगानीकर्ताको संरक्षण, बिजुली जडान, करार कार्यान्वयन र टाँट पल्टेपछि बाहिरिने अवस्थालाई आधार मानेर विश्व बैंकले अध्ययन गरेको थियो। वीरगञ्जमा एकीकृत भन्सार जाँच केन्द्रका कारण आयात निर्यात सहज भएको, कर्जा प्रणालीबारे सूचना दिने संयन्त्र बनाएको, निर्माण अनुमति पाउने व्यवस्था सहज भएको र विद्युत आपूर्ति सहज भएका कारण नेपाल व्यवसायका लागि अनुकूल बन्दै गएको हो।
कन्स्ट्रक्सन पर्मिटको सूचकाङ्कमा केही प्रगति भयो पोहोरको तुलनामा। अर्को चाहिँ गेटिङ क्रेडिट, कर्जाको पहुँच भन्ने एउटा चाहिँ सूचकाङ्कमा पनि यो कर्जासँग सम्बन्धित सूचनाहरूको चाहिँ सङ्कलन गर्ने, सङ्ग्रह गर्ने, राख्ने व्यावसायिक निकायहरूबाट उपलब्ध हुने सूचनामा केही लचिलोपन, केही फराकिलोपन आएको देखिन्छ।
सरकारले विदेशी लगानी भित्र्याउन कानुनमा संशोधनदेखि एकल बिन्दु सेवा केन्द्र सञ्चालनमा ल्याएको छ। त्यसका बावजुद अपेक्षित रूपमा विदेशी लगानी नआएको अवस्थामा विश्व बैंकको अध्ययनमा वरीयता सुध्रिँदा यसले अन्तर्राष्ट्रिय समुदायमा सकारात्मक सन्देश त गएको छ नै, प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउन पनि टेवा पुग्ने विश्वास छ। तर नयाँ व्यवसाय सुरु गर्ने र कर तिर्ने प्रक्रियामा भने सुधारको खाँचो छ। यी दुवै शीर्षकमा नेपाल गत वर्षभन्दा पनि तल झरेको छ।
गेटिङ क्रेडिटमा पोहोर लगभग हामी 99औं स्थानमा थियौँ, अहिले 37औं स्थानमा भत्त बढ्यो। तर एकदम सानो चिजको आधारमा ठुलो प्रगति भएको देखिन्छ। कन्स्ट्रक्सन पर्मिट पनि पोहोर 148औंको कति थियो, अहिले 107औंतिर आयो। तर अन्य सूचकहरूमा फेरि गिरावट पनि भएको छ। जस्तो व्यवसाय सुरु गर्दाखेरि, कम्पनी दर्ता गर्दाखेरि, तपाईँले व्यवसाय नयाँ एउटा उद्यमीले म कम्पनी सुरु गर्छु अब भनेर लाग्दाखेरि चाहिँ हामी पोहोर 107औं थियौँ। त्यो झन्झट, त्यो प्रक्रिया, त्यो खर्च, त्यो दस्तुरहरूका कुराहरू समेटेर निकाल्दाखेरि 107औंबाट अहिले 135औं पुगेका छौँ, झरेका छौँ हामी।
दक्षिण एसियामा नेपालभन्दा माथि भारत र भुटान छन्। छिमेकी मुलुक भारतको 14 स्थान सुधारेको लाभ पनि नेपालले उठाउन सक्छ। यतिबाट नै उत्साहित हुने भन्दा पनि प्रतिवेदनले औँलाएका कमजोरी सुधारतिर ध्यान दिन सके वैदेशिक लगानी परिचालनमा पनि अपेक्षित लक्ष्य भेट्न सकिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।